चाहिँ गहुँ चुड्ने कायदा है त गाइज, चलाएर गाउँमा चाहिँ यसरी गहुँ चुटिन्छ। हेर्छौँ, यहाँ चुनावको मात्र चटारो छैन, यहाँ गहुँ चुड्ने पनि हाम्रो चटारो चलिरहेको छ। हिजोको दिनमा ग्यारबीले एउटा खलोमा गहुँहरू चुटिन्थ्यो भने आज हामी एउटा ढुङ्गामा, यसलाई पनि एक किसिमको विकास मान्नुपर्छ। हिजोको तुलनामा आज हामी सहज रूपमा यसरी गहुँ चुटिरहेका छौँ। छ गाउँमै सङ्घर्ष गर्नु छ। सो हाम्रो काम पनि अब आजको लागि सकिसक्यो। हामी चुनावी प्रचारमा मात्र छैनौँ, यो आफ्नो काम पनि सिद्ध्याउने अभियानमा छौँ। हेर्नुहोस्, गाउँप्रतिको तपाईँहरूलाई पनि माया जगाउनका लागि गाउँमा के हुँदैछ त? गाउँमा यस्तो पनि हुँदैछ। पहिलाको तरिका ठिक छ कि अहिलेको?
सजिलो काम छ, सजिलो छ।
हो?
अझ गहुँ काट्नु, अझ बोकी कुन्टा घर लिनु, अझ पछिल्लो दिन नल काट्नु भन्दा जडाइमा काट्यो भने सजिलो हुन्छ।
अहिले कम दुःख पाइयो त्यसो भए, पहिला नजानेर दुःख पाइया रहेछ।
कम दुःख, बढी दुःख भए।
ए, तपाईँहरू पनि सिक्नुहोस् यो सजिलो तरिका। एउटा ठुलो पाल चाहिन्छ, एउटा ढुङ्गा भए पुग्छ। अनि यो बहुउपयोगी पनि छ। यो हाम्रो बर्खायाममा यो कत्तिको ऊ हुन्छ, यो गोरु भैँसा कति खान्छन्?
गाई भैँसीलाई न्यारो हुन्छ,
भयङ्कर खान्छन्?
खान्छन्।
हँ?
कोरल भन्दा पनि खान्छन्।
हो? ओके, यो हामीले करिब करिब 1 घन्टामै सक्यौँ होइन त?
हो बा।
नत्र हामीलाई लाग्थ्यो होला खलोमा खलो लिप,
अझ कलो लिप्नु, अझै भाला पुर्याउन, अझ ग्याउरीले चुट्नु।
कहाँबाट ग्यारबीले चुड्नु, अझ घाममा हाल्नु, बडा दुःख थियो। एकदम सजिलो उपाय। अब देख्न सक्नुहुन्छ यहाँ वरिपरि रुखै रुख छन्। तपाईँहरूले रुख सम्झेर यही वैशाख 20 गते हुने चुनावमा भोट पनि हाल्नुहुनेछ भन्ने विश्वास साथ।